नमस्कार, समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। हिजो दिनभरि एउटा केसले निकै चर्चा पायो सर्वोच्च अदालत र दिल्ली बजार कारागारमा। सर्वोच्च अदालतका रिट शाखाका अधिकृतले एउटा पत्र पठाइदिनु भएछ कारागारमा। त्यो पत्रका आधारमा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी पक्राउ पर्नुभयो, उहाँको पुरानो आम माफीको विषयलाई लिएर। अब राष्ट्रपतिले 2080 जेठ 15 गणतन्त्र दिवसको अवसरमा आम माफी पाएकालाई 16 गते नै यो भएन भनेर पीडितको तर्फबाट माग दाबी त छ, त्यो रिट छ, तर त्यसैलाई आधार बनाएर होइन अब उहाँ जेल जानुपर्छ भनेर पत्र पठाइसकेपछि त्यो पत्र अनाधिकृत हो भन्नुपर्ने अवस्थामा हिजो नै पुग्यो सर्वोच्च अदालत। यो कानुनको कहाँसम्मको उपहास भने कानुनका जानकारहरूले यो परिस्थिति कसरी निर्माण भयो होला? के एउटा महिमानसिंह बिष्टको एकल प्रयासमा यस्तो सम्भव भएको हो त, अथवा कर्मचारीले यति हदसम्मको काम कारबाही अघि बढाउन सक्छ, अथवा कसैको निर्देशनमा गर्यो कि अथवा कसैको पर्सनल इन्ट्रेस्टमा गरेको के गर्यो भन्ने महत्त्वपूर्ण कुरा छ। किनकि हिजो दुई पार्टी एक हुँदै थिए, मधेस केन्द्रित जनमत पार्टी र नागरिक उन्मुक्ति पार्टी। यो पार्टीको एकता पनि बिथोलियो। त्यही कारणले गर्दाखेरि महिमानसिंहलाई फेरि तुरुन्तै हिरासतमा राखिएको छ। अब यो तुरन्त तुरुन्तै धेरै कुराहरू भएका छन् यो कानुनमा कहाँनिर, र विशेष गरी अब सर्वोच्च अदालतले अर्को एउटा केसमा पनि शिक्षक आन्दोलनमा पनि आदेश दिएको थियो 3 दिनभित्र सबै काम सल्टाउनु। हिजो त सहमति भएको छ। यिनै सेरोफेरोमा रहेर आज हामी कुरा गर्नेछौँ, समग्र राजनैतिक अवस्थालाई पनि हेर्नेछौँ। स्टुडियोमा हुनुहुन्छ राजनैतिक विश्लेषक वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी। सर, हार्दिक स्वागत छ।
धन्यवाद हजुर।
म यो सर्वोच्च अदालतको हिजोको केसबाटै जान्छु। यो के भयो, यो तपाईँले कसरी विश्लेषण गर्नुभयो हिजो दिनभरिको यो सर्वोच्च अदालतको ओहोर दोहोरलाई?
हामी पनि सर्वोच्चमै थियौँ। हामीले त्यो न्युज पढ्यौँ, हामी आफै पनि छक्क परेका थियौँ कसरी यो भयो भन्ने बारेमा, किनकि सर्वोच्च अदालतले रेशम चौधरीको मुद्दा निर्णय गरिसकेको अवस्था थिएन, मुद्दा चलिराखेको छ। निर्णय सुरुमा त हामीलाई के लाग्यो भने ओ सर्वोच्चले निर्णय गरेछ कि के हो, हामीलाई थाहा नभएको हो कि के हो भन्ने जस्तो लाग्यो। तर बुझ्दाखेरि सर्वोच्चले निर्णय गरेको रहेन रहेछ र पछाडि घटना चाहिँ अनफोल्ड भएर आयो कि एकजना सेक्सन अफिसरले आफै पत्र लेख्नुभयो, पत्र बुझाउनुभयो र रेशम चौधरीजीलाई थुनाउनुभयो। यो भनेको चाहिँ न्यायपालिकाभित्र हुने एकदमै असामान्य किसिमको काम हो। न्यायपालिकाले यस्तो काम गर्दैन। यो न्यायपालिकालाई बदनाम गर्नका लागि गरिएको काम हो र उहाँले व्यक्तिगत रूपमा या कुनै स्वार्थ समूहसँग मिलेर या कसरी गर्नुभयो यो कुरा त पछि खुल्ला, तर उहाँले जुन पत्र लेख्ने काम गर्नुभयो विष्टजीले, यो चाहिँ अदालतलाई नै टार्निस गर्ने, अदालतको एउटा इज्जत प्रतिष्ठा गरिमालाई धुमी ल्याउने काम एकातिर गर्नुभयो भने अर्कोतिर दुईटा राजनीतिक दलहरूको एकता घोषणा कार्यक्रमलाई बिथोल्ने काम गर्नुभयो। रेशम चौधरीजीलाई पक्डिनुपर्ने अवस्था भएको भए अरू समयमा पनि पक्डिन सकिन्थ्यो। एकातिर पक्डिनुपर्ने अवस्था छैन, किन अदालतले निर्णय गरेको छैन, विचाराधीन छ।
विचाराधीन छ।
उहाँ जो सेक्सन अफिसर हुनुहुन्छ उहाँलाई अदालतमा विचाराधीन भएको मुद्दामा मैले पत्र लेख्नु हुँदैन, यो काम गैर कानुनी हो भन्ने कुरा थाहा छ, किनकि उहाँ कानुनको अधिकृत हो। अनि त्यति हुँदाहुँदै पनि उहाँले गैर कानुनी काम गरेर एकता सभालाई भाँड्नुहुन्छ भनेपछि त्यहाँ राजनीतिक स्वार्थ देखिन्छ। अब उहाँ एकातिर अदालतको कर्मचारी भएको कारणले उहाँ राजनीतिसँग सम्बन्धित हुनुहुन्न। न्यायपालिका न्यायालय सैद्धान्तिक रूपमा राजनीतिसँग असम्बन्धित हुन्छ, यो स्वाधीन हुन्छ। तर उहाँले राजनीतिक एकताको कार्यक्रम बिथोल्ने काम गर्नुभयो। त्यसले गर्दा उहाँ एउटा राजनीतिक स्वार्थलाई लिएर कुनै निजी स्वार्थका लागि या कुनै स्वार्थ समूहसँग मिलेर यो काम गर्नुभयो भन्ने अनुमान गर्न सकिन्छ। तर यसले दुईटा गलत काम भयो। एकातिर कानुनको शासनमाथि प्रश्न उठ्यो, अर्कोतिर अदालतको आफ्नै गरिमामाथि पनि यसले धुमिलो पार्ने काम गर्यो, धुमिल पार्ने काम गर्यो। कानुनी पाटोबाट हेर्दा, राजनीतिक पाटोबाट हेर्दा राजनीतिक रूपमा हस्तक्षेप गर्ने काम भयो। यी सबै कामहरू चाहिँ गलत काम हो।
कानुनी बाटोबाटै हेरौँ, सर्वोच्च अदालतको विश्वसनीयतामा थोरै धमिलो त यसले बनायो आम नागरिकमा पनि। सर्वोच्चबाटै गएको पत्र हो, एउटा अधिकृतले पठाएको पत्र हो, त्यही पत्रका आधारमा प्रहरीले पक्राउ गरेको हो। अब मेरो पत्र होइन भनेर सर्वोच्च अदालतले भन्नुपर्ने कहाँनिर छ त त्यसो भए हाम्रो न्याय सम्पादन?
होइन, यो कस्तो भने सर्वोच्च अदालतको लेटर हेड युज गरेर आफू सर्वोच्च अदालतको कर्मचारी शाखा अधिकृत भएको कारणले गर्दाखेरि उहाँले जुन काम गर्नुभयो त्यो व्यक्तिगत रूपमा गलत काम गर्नुभयो। त्यो गलत काम सर्वोच्च अदालतले गरेको होइन,
त्यसमा छुट्याउनु पर्छ। अब त्यो एउटा व्यक्ति हो, महिमानसिंह बिष्ट एउटा व्यक्ति हो र सर्वोच्च अदालत इन्स्टिट्युसन हो।
छुट्याउनुपर्छ, एकदमै छुट्याउनुपर्छ। यहाँ
इन्स्टिट्युसनको अनुमति नलिकन र आदेश बेगरको पत्र उहाँले पर्सनली व्यक्तिगत रूपमा पठाइदिनु,
जस्तो प्रशासनिक काम कारवाही गर्नका लागि रजिस्ट्रार, मुख्य रजिस्ट्रार हुन्छन्, न्यायिक काम गर्नको लागि न्यायाधीश, प्रधान न्यायाधीश हुन्छन्। यो एउटा प्रशासनिक काम हो। रजिस्ट्रार, मुख्य रजिस्ट्रार र प्रधान न्यायाधीशको बिचमा नै कोअर्डिनेसन हुन्छ। उहाँले यति गम्भीर विषयको उठान गर्नका लागि आफूभन्दा सुपिरियर कम्तीमा रजिस्ट्रारको सहमति र अनुमति लिएको हुनुपर्छ, त्यो लिनु भएको छैन। चाहिँ उहाँ व्यक्तिगत रूपमा निजी आग्रह र पूर्वाग्रहबाट यो काम गरिरहनु भएको छ। न्यायपालिकाभित्र हुने यस किसिमको जुन काम छ यसले न्यायपालिकाको गरिमा र इज्जतलाई धुमिल पार्ने काम गर्छ। यो न्यायपालिकाको कमजोरी होइन। न्यायपालिकाले त तत्कालै सर्वोच्च अदालतले भन्यो नि यो गलत काम भयो, यो अदालतले गरेको होइन भनेर त्यसलाई करेक्सन गर्ने काम गर्यो।
करेक्सन तुरुन्तै गरिहाल्यो,
तर अब यसले हामीले के भन्छ नि, न्यायपालिकाले गलत कामलाई सच्याउनको लागि पनि त्यति नै तत्परता देखाउँछ भन्ने एउटा राम्रो उदाहरण पनि हो। हामीले यसलाई गलत रूपमा मात्रै लिन हुँदैन।
हुँदैन,
तर गलत काम चाहिँ एउटा कर्मचारीले सिङ्गो सर्वोच्च अदालत र न्यायपालिकालाई नै त्यसको हुर्मत लिने काम गर्न सक्दो रहेछ।
सक्दो रहेछ। हो, यहाँनिर चाहिँ महत्त्वपूर्ण कुरा भयो नि। अब एउटा कर्मचारीले मन लागेका कुरा गर्न पाउने रहेछ, मन लाग्दी भनौँ न। अब यति ठुलो इन्स्टिट्युसन जो न्यायको एउटा धरोहर, जहाँ कहीँबाट आस्था रहेन भने त्यहाँ गएर मैले पाउँछु है भन्ने एउटा मात्रै ठाउँको कर्मचारीले यो हरकत गर्न सक्छ भने मुलुक कहाँ छ भनेर र न्याय सम्पादन कसरी होला भनेर प्रश्न त जनताले उठाउँछन्।
होइन, यस्तो हुन्छ, गलत कामहरू, व्यथिति विकृतिहरू हुन्छन्, त्यसलाई कानुनी दायरामा ल्याएर कारवाही गर्नुपर्छ। विष्टजीमाथि कानुनी दायरामा ल्याउने उहाँलाई कारवाही गर्ने काम सुरु भएको छ। तर मैले के बुझेको छैन भने उहाँलाई के अभियोग लगाइयो भन्ने कुरा चाहिँ मैले बुझेको छैन। अब यो त पछाडि आउला, किन आज बिदा पनि छ, हिजोको ऊ पनि थियो। अब उहाँलाई अदालतको अवहेलना मात्रै लगाइएको हो कि उहाँले आफूसँग नभएको अधिकार प्रयोग गरेर अधिकारकै दुरुपयोग गर्नुभयो भन्ने अभियोग लगाइएको हो कि के अभियोग कुन कानुन अन्तर्गत लगाएको छ, कुन प्रक्रियामा लगाएको छ, उहाँलाई कति सजाय हुन्छ, यी सब कुरा त भोलि खुल्छन्।
गरेको आउला,
तर सर्वोच्च अदालतले एउटा राम्रो काम के गर्यो भने उहाँले गलत काम गर्नुभयो र उहाँलाई कानुनको दायरामा ल्याउनुपर्छ भनेर सर्वोच्च अदालतले प्रक्रिया अगाडि बढाइसक्यो। त्यो एउटा आम नागरिकको विश्वास जित्ने र न्यायपालिका गलत कामहरूप्रति हामी सचेत छौँ र गलत काम हुन दिँदैनौँ भन्ने कुराको एउटा राम्रो सन्देश पनि हो।
कति छिटो छिटो भएको हिजो चिज, एउटा पत्र गयो कारागारमा पक्रेर प्रहरीले लिएर गइहाल्यो, दिल्ली बजारमा लगेर राखिहाल्यो, 4 घन्टा हिरासतमा रेशम चौधरी बस्नुपर्ने, फेरि यता होइन होइन गलत गलत अर्को पत्र, फेरि तुरुन्तै महिमानसिंह पक्राउ।
होइन,
ओहो, यो त एकदम रफ्तारमा भयो नि हिजो, कसरी लिने?
रफ्तारमा हुनै पर्थ्यो नि, अदालतले गलत कामलाई त रोक्नु पर्थ्यो नि, अदालतले रफ्तारमा काम गर्नै पर्थ्यो, अदालतले गर्यो त्यो प्रशंसनीय पाटो भयो। विष्टजीले जे गर्यो त्यो गलत काम गर्यो, जसको कारणले गर्दाखेरि एउटा राजनैतिक एकताको कार्यक्रम भाँडियो। रेशम चौधरीजी सर्टेन समयसम्म थुनामा बस्नुपर्ने भयो। अब भोलि रेशम चौधरीजीले कम्पेन्सेसनको मुद्दा पनि दायर गर्न सक्नुहुन्छ, एउटा टर्टको केस दायर गर्न सक्नुहुन्छ। विष्टजीले व्यक्तिगत रूपमा क्षतिपूर्ति दिनुपर्ने हुनसक्छ। अब यी कानुनी पाटाहरू आफ्नो ठाउँमा छन्, तर छोटकरीमा हामीले के बुझ्यौँ भने विष्टजीले गरेको काममा अदालतलाई रिस्पोन्सिबल, अदालतलाई नमुछ्नु, छुट्याउनै पर्छ।
मुछ्न मिल्दैन, त्यसो भए छुट्याउनै पर्ने भयो। फेरि विष्टजीलाई पनि फटाफट चाहिँ हिरासतमा लिइहाल्ने प्रक्रिया चाहिँ कानुन सम्मत हो कि होइन, त्यसमा पनि अलिकति बोल्दिनँ, किनकि स्पष्टीकरण के गर्नुभयो, कति कसरी भन्ने कुरा नभएर एकैचोटि हिरासत पुऱ्याएकोले
अब यो विषय कस्तो छ भने अब कुन मुद्दा लगाएको मलाई अहिलेसम्म थाहा छैन। जस्तो सामान्यतया कानुनी प्रक्रिया के भने जिल्ला अदालतमा पहिला त जाहेरी दरखास्त पर्नु पर्यो, त्यस पछाडि जिल्ला अदालतमा गएर पक्राउ पुर्जी लिनु पर्यो, अनि त्यो पक्राउ पुर्जीका आधारमा पक्राउ जोसुकै होस्, त्यो एउटा नागरिक होस्, अदालतको कर्मचारी होस्, जोसुकै होस्, हामीले एउटा व्यक्तिलाई पक्राउ गर्ने प्रक्रिया यो हुन्छ।
अब अर्को कन्टेम्प अफ कोर्टमा चाहिँ कस्तो, अदालत आफैले निवेदन पर्छ, अदालतले आफै प्रक्रिया निर्धारण गर्छ र तत्कालै गिरफ्तार गर्ने आदेश दिन सक्छ, तर त्यो न्यायाधीशले दिनुपर्छ। अब उहाँमाथि कन्टेम्प अफ कोर्टको मुद्दा गएको हो कि होइन मलाई थाहा छैन, मलाई थाहा न, सबै कुरा थाहा हुन्छ भन्ने पनि छैन।
ठिक छ,
त्यसैले यो प्रक्रियाको विषय चाहिँ अब भोलि अदालत खुल्छ, धेरै कुरा भोलि बाहिर आउला, त्यस पछाडि छलफल गरौँला।
आउला। तर हजुरले भने जस्तो प्रक्रियागत रूपमा गा जस्तो चाहिँ देखिएन सरसर्ती बाहिरबाट हेर्दा, हजुरले नि
अहिले यसो नभनौँ गएको छ या छैन, किनकि हामीलाई थाहा नभएको कुरामा एउटा निष्कर्षमा नपुगौँ।
छैन। त्यसमा हिजोको कुरालाई महिमानसिंह विष्टलाई एकातिर राख्ने, सर्वोच्च अदालतलाई अर्कोतिर राख्ने, आम नागरिकले अदालतलाई विश्वास गर्ने त्यसो होइन,
अदालतले आफ्नो विश्वसनीयता त देखायो, त किनकि काम गर्यो देखायो हो।
फटाफट काम गर्यो, केही समय होल्ड गरे भए थप प्रश्न चाहिँ निम्तिन सक्थ्यो।
राइट राइट राइट।
अब अलिकति मुद्दातिरै जाउँ, विचाराधीन त छ, पीडित त हुँदैन नि भने पनि हो, र सर्वोच्चकै नजिरले पनि योगराज ढकाल भने रिगल, जसले चेतन मानन्धरको खुँडा हानेर हत्या गरे भने उहाँलाई पनि आम माफी दिएको थियो, यो दिनभित्र यसरी पेशी तोकेर फटाफट निरन्तर गर्ने भनेर आदेश दिइवरी उहाँलाई जेल रञ्जन कोइरालाको केसमा पनि पाइसकेको छुट पनि फेरि जेलमा जानुभयो। तर सर्वोच्च अदालतले यो मुद्दालाई चाहिँ अलिकति टाइम होल्ड गरिराखेको छ भन्ने कुरा छ, बोल्न मिल्छ कि मिल्दैन? हजुर कानुनको जानकार, के हो यो?
होइन, कस्तो हुन्छ भने कतिपय मुद्दाहरूमा प्रक्रियागत रूपमा अब छिटो हुन्छ, कतिपय मुद्दाहरू प्रक्रियागत रूपमा ढिलो हुन्छ होइन। अब यो अदालतका विभिन्न टेक्निकल कुराहरूले, कानुनका टेक्निकल कुराहरूले असर गर्छ। ढिलो हुँदैमा न्याय मरि नै हाल्छ भन्ने कुरा चाहिँ होइन, तर डिले डिफिट्स जस्टिस भनिन्छ, ढिलो भयो भने त्यसले न्याय पनि मर्छ भनिन्छ। अब उहाँको पेशी चढ्न केही समय लागेकै कारणले यो सबै कुरा गलत भयो त्यतातिर हामी नजाउँ, किनकि उहाँको मुद्दाको पेशी त छिटै नै छ। अब त्यो निर्णय होला, निर्णय भइसकेपछि निष्कर्षमा अदालत पुग्छ। अब हिजोका नजिरहरूकै आधारमा भोलि पनि त्यस्तै निर्णय हुन्छ जरुरी छैन, किनकि अदालतले कानुन नजिर सबैको विश्लेषण गरेर एउटा निष्कर्षमा पुग्छ। त्यो त्यस्तै हुँदैन भन्ने पनि छैन। त्यसैले फेरि म आफै पनि त्यो मुद्दामा एउटा संलग्न सम्बद्ध कानुन व्यवसाय भएको कारणले गर्दाखेरि मैले यो विषयमा धेरै नबोलौँ।
अब हिजो जुन पत्र आयो, प्रहरीले त्यसमा थप केही अनुसन्धान गर्न पर्थ्यो अथवा पक्राउ चाहिँ ठिक हो प्रहरीको तर्फबाट चाहिँ? हिजोको पक्राउ
होइन, प्रहरीले त अदालतको पत्र गइसकेपछि उसले प्रहरीबाट कुनै त्रुटि छैन, किनकि अदालतले पत्र दिइसके पछाडि उसले यो अदालतको हो कि होइन भनेर क्वेसन गर्दैन नि, क्वेसन गर्न पाइँदैन।
प्रहरीबाट कुनै गल्ती भएको छैन। अब राजनीतिक रूपमा हो, हजुरले दुईटा फ्याक्टमा छुट्याउनु भएको थियो, एउटा कानुनी बाटो, अर्को राजनीतिक बाटो, किनकि हिजो जनमत र नागरिक उन्मुक्ति एक हुँदै थिए, बिथुलिएको छ।
हजुर, राइट राइट।
अब यसमा हजुरले केही इन्ट्रेस्टहरू जोगिएको हुनसक्छ, महिमानजी एक्लै हो अथवा त्यसमा राजनीतिक इन्ट्रेस्ट घोलिएको छ भन्ने तर्फबाट हेर्न मिल्यो होइन?
शङ्का गर्ने, प्रश्न गर्ने ठाउँ रह्यो, किनकि अदालतको एउटा अधिकृत जस्तो जिम्मेवार कर्मचारीले यो काम गर्न हुँदैन भन्ने कुरा बुझ्छन्, त्यो जानेका हुन्छन्, किनकि उनी कम्पिटिसन गरेर आएका कर्मचारी, कानुन बुझेका व्यक्ति हुन्, कानुनको ज्ञान भएका व्यक्ति हुन्। के कुरा कानुन सम्मत छ, के कुरा कानुन सम्मत छैन भन्ने कुरा उनले प्रष्ट रूपमा बुझेका छन्। यस्तो अवस्थामा काहीँ न काहीँ राजनीतिक स्वार्थ पूर्तिका लागि उनलाई परिचालन गरिएको हो वा उनी आफै परिचालित भएका हुन् वा उनको आफ्नै राजनीतिक स्वार्थका कारणले यसो गरेका हुन्, काहीँ न काहीँ राजनीति त यहाँनिर जोडिएको छ भन्ने कुरा होइन, दुविधा छैन, तर त्यो शङ्का गर्ने ठाउँहरू प्रशस्त छन्।
यसमा चाहिँ कुनै दुविधा छैन, प्रशस्त छन्। किनकि
फेरि गजब त के छ भने उहाँहरू एकताको घोषणा गरिरहनु भएको थियो, त्यही ठाउँमा किन बिथोल्नु पर्यो?
हिजै किन
हिजै किन, त्यही पोइन्टमा किन? किन कसैले एकता गर्नै नपाउने हो र?
गरिसकेपछि बेलुका साँझ पनि त्यो काम हुन सक्थ्यो होला, अथवा अस्ति त्यो काम हुन सक्थ्यो होला।
उहाँ अस्ति हुन्छ, भोलि हुनसक्छ, पर्सि हुनसक्छ, कोही एकता हुने कुरा त राम्रो हो नि, विभाजित हुने कुरा पो नराम्रो हो त। त्यो एकताले अर्को कसलाई असर पर्ला, त्यो फरक कुरा हो,
हजुरले विश्लेषण गर्ने, मैले राजनीतिक विश्लेषक भनेर हजुरलाई इन्ट्रोड्युस गरिरहेको छु।
होइन? हजुर,
अब के हो त यो, हो चाहिँ के त? अब कानुनलाई एकातिर साइडमा राखेर हजुरले विशुद्ध राजनीतिक दृष्टिकोणले हेरिदिनुहोस् त एकछिन।
होइन, पोलिटिकल फोर्सेसहरू जब युनाइट हुन्छन् र शक्ति आर्जन गर्छन्, त्यसले अरू पोलिटिकल फोर्सेसहरूलाई असर गर्छ, किनकि त्यहाँ कम्पिटिसन हुन्छ, पोलिटिकल कम्पिटिसन हुन्छ, मजबुत बन्न आँट्यो।
मजबुत बन्न आँट्यो यो।
त्यसैले त्यो पोलिटिकल कम्पिटिसनलाई रोक्ने, त्यसलाई विभाजित गर्ने, त्यसलाई तोडफोड गर्ने, त्यसलाई कमजोर बनाउने काममा प्राय सत्ता लागिराखेको हुन्छ। सत्ताभन्दा बाहिरकोले यो काम गर्न सक्दैन। जस्तो तिनकुनेको घटनालाई हेरौँ, तिनकुनेको घटनालाई दमन गर्नका लागि सत्ता आफै लागि पर्यो। त्यो त एमनेस्टीको रिपोर्टले देखायो। हामीले यो विषयमा प्रश्न उठाइराखेका थियौँ। एमनेस्टीले क्लियरली इन्टरनेसनली हामीले भनिरहेको थियौँ कि यो विषय अन्तर्राष्ट्रिय रूपमा नै यो विषयमा बोलिनु पर्दछ भनेको थियौँ। एमनेस्टी इन्टरनेसनली एउटा क्रेडिबल एउटा फोरमले यो कुरा बोलिसक्यो। सरकारले एउटा यसलाई भाँड्ने काम गर्यो, ज्यादती गर्यो, सुनियोजित रूपमा त्यहाँनिर चाहिँ हतियार प्रयोग गर्यो भनेर एमनेस्टी इन्टरनेसनलले बोल्यो। अब त्यसलाई सत्ताले के ठान्यो भने हामी एक हदसम्म सफल भयौँ भन्ने ठान्यो। त्यही मोडालिटी शिक्षक आन्दोलनमा प्रयोग गर्यो, त्यहाँ सफल हुन सकेन। त्यही गरे हो नि, किन एउटा शिक्षकलाई कुट्ने, टाउको फुटाउने, भोलिपल्ट अनि त्यहीँनिर शिक्षकहरूको बिचमा चाहिँ नि एउटा आपसमा द्वन्द्वको अवस्था सिर्जना गर्ने, कुटपिटको अवस्था सिर्जना गर्ने।
त्यहाँ पनि प्रयोग गरे हो।
र यो जुन मोडालिटी तिनकुनेको मोडालिटी छ, त्यो मोडालिटीलाई सत्ताले पटक पटक रेप्लिकेसन प्रयोग गर्न खोज्यो र त्यसको अर्को रूप के कहाँ देखिन्छ भन्दाखेरि त्यो एकतामा देखिन्छ।
अलिकति हजुरले इन्डाइरेक्टली घुमाउँदै जानुभयो, म डाइरेक्टली भन्छु, अहिलेको सत्ताले यो एकता चित्त बुझाएन, त्यही कारण महिमान श्रेष्ठलाई भिक्टिम बनायो र प्रयोग गरेर त्यो पत्र प्रहरी कहाँ गयो?
हजुर, अब यो विषयमा यहाँले उठाएको यो क्वेसनमा छानबिन र अनुसन्धान हुनुपर्छ।
यो प्रश्न हो, यो दर्बिलो प्रश्न हो नि।
हो, यो हो दर्बिलो, यो कुरा बाहिर आयो भने सत्ता कति नाङ्गिएको छ भन्ने कुरा देखिन्छ। तर यसमा छानबिन गम्भीरतापूर्वक हुनुपर्छ,
सत्ता यसमा छिरेको हुन सक्छ भन्ने शङ्का छ तपाईँलाई?
एकदमै छ। अनि मलाई मात्रै होइन, आम नागरिकलाई छ।
हजुर छ त्यहाँ। अब उहाँहरूको घरायसी विवाद पनि छ फेरि हिजोदेखि, होइन चाहन त हो, तर ती कुराहरू पनि राजनीतिमा कतिको प्रभाव पर्छ होला,
म त्यसमा प्रवेश गर्न चाहन्न। अनि व्यक्तिका व्यक्तिगत कुराहरूलाई नउठाउँ।
त्यता नउठाउँ। यो सत्ताबाटै त्यो चाहिँ बढी केन्द्रित भएको हुन सक्छ।
हजुर, पब्लिक कुराहरूलाई उठाउँ। हजुर हजुर, सत्ता दोहन नै हो, सत्ताले गरेको दोहन हो यो, शक्तिको दुरुपयोग हो।
के असर गर्छ त, के कारणले, के इन्ट्रेस्ट हुन्छ त सत्ताको? त्यसो भए
होइन, सत्ताको इन्ट्रेस्ट के हुन्छ भने अब 84मा चुनाव आइरहेछ, त्यो चुनावमा कसरी आफ्नो वर्चस्व कायम गर्ने, किनकि राजनीतिक दल र यसका नेताहरू दिन प्रतिदिन अनपपुलर भइरहेछन्, आफ्नो इमेज गुमाइराखेका छन्, पिपुलहरूमा एकदमै ठुलो वितृष्णा छ। हामीले बङ्गलादेशलाई पनि हेऱ्यौँ, लगभग झन्डै 2/3 बहुमत भएको सरकार त्यो त्यसरी ढल्छ भन्ने कसैले कल्पना पनि गरेका थिएन। त्यसले हिजो हामीले भोट पाएका छौँ, हामी सधैँ चिरञ्जीवी छौँ भन्ने कुरा हुँदैन। पब्लिक माइन्डसेट कुनै पनि बेला चेन्ज हुन सक्छ, होइन,
परिवर्तन भइहाल्छ नि, जुनसुकै बेला हिजो ठुलो बनेको भोलि पतन हुने स्थिति
पतन हुन सक्छ। फेरि राजनीतिक दलहरूको इतिहास भनेकै यो धेरै लामो इतिहास होइन। हाम्रा राजनीतिक दलहरूको 70-80 वर्षको इतिहास हो। अब 70-80 वर्षको, 300 वर्षको इतिहास, 500 वर्षको इतिहास भएका संस्थाहरू ढलेका छन्। केही दशकका इतिहास भएकाहरू सधैँ चिरञ्जीवी हुन्छन् जरुरी छैन। त्यसले उहाँहरूले, शासकहरूले, सत्ताले, नेताहरूले मुलुकमा सुशासन दिएका भए, भ्रष्टाचारको अन्त्य गरेका भए, सार्वजनिक सम्पत्तिको दोहन नगरेका भए, नागरिक रूपमा विश्वास सिर्जना गरेका भए, यही मुलुकमा केही गर्न सकिन्छ भन्ने भावना सिर्जना गरेका भए, युवाहरूको पलायनलाई रोकेका भए, सायद उहाँहरूलाई कसैले पनि औलो ठड्याउँदैन थियो। तर आज प्रत्येक व्यक्तिले, प्रत्येक नागरिकले औलो ठड्याएको अवस्था छ, असन्तुष्टि छ। र त्यसको जड कहाँ छ? सत्ताको दुरुपयोग र भ्रष्टाचार। राजनीति पैसा कमाउने माध्यम भयो, राजनीति सत्ताको दुरुपयोग गर्ने व्यापार बन्यो। यो चक्र, यो चक्रव्यूह छन्, यो दुष्चक्र जुन छ, यो दुष्चक्रलाई रोकिनु पर्दछ भन्ने आज प्रत्येक नागरिकको मनमस्तिष्कमा छ। हो, ऊ सङ्गठित छैन, ऊ बाहिर आउन सकिरहेको छैन, तर कुनै एउटा यस्तो पोइन्ट आउला जहाँ ऊ बाहिर आयो, अर्को बङ्गलादेश यहाँ भयो, त्यो डर त उहाँहरूलाई छ। त्यही कारणले कहीँ पनि राजनीतिक एकताहरूलाई आफू बाहेकका, काङ्ग्रेस र एमाले बाहेकका
ती गठजोड ती एक भयो भने आफूलाई थ्रेट हुन्छ भन्ने यिनीहरूलाई डर छ, त्यही कारणले यी यस्ता हरकतहरू गर्छन् भन्ने चाहिँ निष्कर्ष तपाईँको छ।
गठजोड बाहेकका सबै कुरालाई गर्छन्। त्यो चाहिँ स्वाभाविक रूपमा त्यो निष्कर्ष निकाल्न सकिन्छ।
र अहिलेको हिजोको रेशम चौधरीको यो केस दुईटा पार्टी जनमत र नागरिक उन्मुक्ति एक हुँदै गरेको परिणाम हो। त्यही अन्तर्गत भएका काम कारवाहीले हिजो दिनभरि तात्यो
अनि त्यसमा राइट, यसमा डराउनु पर्ने थिएन नि। पोलिटिकल प्रोसेस त पोलिटिकल थट, पोलिटिकल एजेन्डा अनि नेतृत्वको विश्वसनीयता विभिन्न कुराहरूमा डिपेन्ड गर्छ नि। उहाँहरू विश्वसनीय बन्नुभयो, उहाँहरूले मुलुकमा आशा जगाउनु भयो त उहाँहरू आउनुहुन्छ, तर गर्न सक्नु त
होइन? जनतालाई विश्वासमा लियो भने त जो पनि आउन सक्छ होइन?
जो पनि आउन सक्छ। त्यो त पोलिटिक्समा
भोलि आज हुँदै नभए 84मा उत्पन्न भएर फेरि आउन सक्छ।
एक्ज्याक्टली आज हामीले नदेखेको मान्छे भोलि नेता हुन सक्छ,
जसरी हामीले के अरे 79मा देख्यौँ रासोपा होइन, 5-6 महिनाको अवधिमा पार्टी खोली वरी 21 सिट त ल्यायो।
देख्यौँ राइट हो नि। अनि यस्ता धेरै कुराहरू हुन सक्छन्। त्यसैले अहिलेको सत्ता जसरी काम गरिराखेको छ त्यो कहीँ पनि सन्तोषजनक देखिएन। त्यसले असन्तोष चाहिँ दिन प्रतिदिन बढाउने काम गर्यो।
र थप ढ्याङ्ग्रो चाहिँ तिनैलाई ठोक्दो रहेछ फेरि, काम नगर्ने तिनै, अरू आउँछन् कि भन्ने डर पनि तिनैलाई, अनि अरूसँग खेलेर आफू बस्ने दाउ हेर्ने।
राइट राइट।
अब एउटा शिक्षक आन्दोलन जो 27 र 28 दिनपछि आजबाट क्लोज भयो त्यो टपिक। शिक्षक आन्दोलनले गर्यो त केही भने सहमति त भयो, हुनै पर्ने थियो, त्यहाँबाट भाग्न त कोही पनि मिल्दैन थियो। खाइदियो विद्या भट्टराईको जागिर मात्रै मन्त्री पद पञ्चमी।
अनि अब यो कस्तो थियो भने विद्या भट्टराईले मलाई लाग्छ समग्रतामा राम्रै गरिरहनु भएको थियो। समग्रतामा अब हामीले समग्रता कसरी हेर्नु पर्यो नि, उहाँका अन्य कलिगहरूले जे गरिरहेछन् त्यो कन्टेक्समा हेर्नु पर्यो। अब शिक्षक आन्दोलन एउटा अहिलेको सरकार र सत्ताको एउटा चाल कस्तो रहेको हुनसक्छ भने तिनकुने घटनामा हामीले दबाउन सक्यौँ। अब शिक्षक घटनामा मन्त्रीको राजीनामा भइसके पछाडि शिक्षकहरू ए हामीले राजीनामा गरायौँ भनेर फर्किन्छन् नि भन्ने त्यो एकदमै
त्यो मनोवैज्ञानिक
अराजनैतिक मनोविज्ञान होइन, त्यो क्षुद्र किसिमको मनोविज्ञान, समस्या समाधान गर्ने होइन कि समस्यालाई देखाएर समस्यालाई डिफ्युज गर्ने।
एउटा घटनालाई देखाएर त्यो विशुद्ध इन्ट्रेस्ट केपी शर्मा ओलीको होइन त प्रधानमन्त्रीको,
अनि म व्यक्तिमा नजाउँ, सत्ता भनौँ न, सत्ता सत्ता।
किनकि सत्ता नेतृत्व त उहाँकै छ, पार्टी उहाँकै हो, फेरि विद्या भट्टराई
अब विद्याजीले राजीनामा दिइसके पछाडि सँगसँगै घटनाहरू कसरी अनफोल्ड भयो भने सर्वोच्च अदालतले बहुतै राम्रो काम गर्यो। जहाँ एक्जिक्युटिभ बडी सरकार राज्यका अरू निकायहरू असफल हुन्छन् त्यहाँ अदालतले नागरिकको पक्षमा बोलिदिनुपर्छ र बोलिदियो कि शिक्षकहरूका जायज मागहरू तत्काल पुरा गर, 3 दिनभित्र पुरा गर, नेगोसिएसन गर र शिक्षकहरूलाई आफ्नो काममा फर्किने र विद्यालयमा शैक्षिक वातावरण तयार गर भन्यो।
जाने वातावरण तयार गर,
यो एकदमै जरुरी थियो। त्यसले सरकारलाई प्रेसर बिल्ड भयो। सही सरकार के गरिरहेको थियो, शिक्षकहरूभित्र कुटपिट गराएर आन्दोलन बिथोल्ने षड्यन्त्र पनि गरिरहेको थियो, त्यो पनि असफल भयो। एकातिर उसले गरेका षड्यन्त्र असफल भइरहेछन्, अर्कोतिर अदालतले प्रेसर दिइरहेछ र आम नागरिक समाज पनि बोल्न थालिसक्यो। यसले सरकारलाई ठुलो प्रेसर भयो र उहाँहरू एउटा सहमतिमा पुग्नुभयो। त्यो राम्रो कुरा हो, त्यसलाई हामी सबैले welcome गर्नुपर्छ होइन।
स्वागत गरौँ।
तर यो सहमति शिक्षकहरूलाई धोका दिने एउटा बिन्दु नबनोस्।
असार 15 भित्र ऐन ल्याउने प्रतिबद्धता सरकारले जनाएको छ, तर मागहरू सम्बोधन हुन्छन् कि हुँदैनन्,
ऐन त आउला, त्यो ऐनले ती शिक्षकहरू जसले यत्रो आफ्नो कन्ट्रिब्युसन गरे, आफ्नो लाइफ दिए, त्यत्रो समय पढाए, अध्ययन अध्यापन गराए, उनीहरूलाई असुरक्षित बनाउने गरी नै ऐन आयो भने फेरि आन्दोलनले अर्को रूप लिएला। त्यसले खालि एकछिनलाई मैले यो शिक्षक आन्दोलन उटार्दिएँ भन्ने होइन कि सम्बोधन गर्नु पर्यो। यो नागरिकहरूको समस्या हो, मुलुकको समस्या हो। सरकार सिन्सियर हुनु पर्यो। 15 गतेभित्र ल्याउँछु भनेको ऐन ल्याउनु पर्यो र त्यो ऐनको कन्टेन्ट
न धोका हुनु भएन।
धोका हुनु भएन। अब त्यो हेर्न बाँकी छ। तर सरकारको विश्वसनीयतालाई हेर्दाखेरि धेरै कुरा आशा गर्न सकिन्छ।
राजनीतिक रूपमा हेर्दाखेरि विद्या भट्टराई, रघुजी पन्त, रघुजी पन्त त सक्सेस देख्नुभयो, विद्या भट्टराई त अनसक्सेस देख्नुभयो नि,
मैले विद्या भट्टराईलाई अनसक्सेस देख्थिनँ, उहाँले प्रयास गर्नुभएको थियो नि।
भाग्नुभयो।
अनि उहाँलाई त सरकारले भनौँ प्रधानमन्त्रीजीले अब राजीनामा दिन लगाउनु भयो। विद्या भट्टराईजीले मैले प्रयास नगरेको देख्दिनँ,
उहाँले पनि सात बुँदे लिएर जानुभएको थियो नि,
जानुभएको थियो अनि कोसिस गर्नुभयो। उहाँले गरेको कोसिसलाई हामीले कम्प्लिटली विद्या भट्टराई चाहिँ असफल, रघुजी चाहिँ सफल भनेर त्यसरी भन्न मिल्दैन।
दाबी त गरेका छन् नि एमाले पङ्क्तिमा त त्यही भइरहेछ अहिले। ल रघुजी आउने बित्तिकै हामीले चाहिँ सब सर्ट आउट गऱ्यौँ,
न रघुजीको कारणले भयो होइन, यो त अदालतको प्रेसर, उहाँहरूले शिक्षक आन्दोलन दमन गर्न सरकार असफल भएको कुरा र नागरिक समाज बोल्न थालेका यी विभिन्न कुराहरूको परिणाम हो यो।
उहाँले त्यसरी दाबी गर्न मिल्दैन, एउटा मन्त्री गएर अर्को मन्त्री आउँदै पाउने।
त्यसरी मिल्दैन, आउँदैमा त्यो हुने कुरा होइन।
शिक्षकहरूले पनि त्यही गरेका छन्, उहाँसँग सहमति गरिदिए हुन्थ्यो, फेरि अर्को मन्त्री आएपछि मात्रै वार्तामा पनि बस्न मानेनन् भने विद्या भट्टराई हुन्जेल त
अनि यस्तो हुन्छ होइन, कतिपय अवस्थामा के हुन्छ भने एकैबाजी मानिसहरू वार्ताका विभिन्न पक्षहरू हुन्छन्, आन्दोलन चलिरहेको हुन्छ, सजिलो हुँदैन, एकैबाजी वातावरण बन्दैन, वातावरण बन्न टाइम लाग्छ। अब रघुजी आउँदाखेरि वातावरण बन्यो, त्यो राम्रो कुरा हो।
त्यसले एउटा परिस्थिति सहज बन्यो, त्यही नै खुसीको कुरा हो, त्यसलाई नै स्वागत गरौँ।
हजुर, हो,
अब राम्रै काम भएको छ,
उहाँले जे प्रयास गर्नु त्यसको लागि रघुजीलाई पनि धन्यवाद दिनुपर्छ।
प्रतिबद्धता। अब यो सरकारको अहिलेको परिस्थिति, अब अलिकति यो सरकार बनेदेखि हजुरले थोरै विश्लेषण गरिदिनु न, यो सरकार कहाँनिर छ,
यो सरकार चाहिँ नागरिकको अपेक्षाभन्दा बाहिर छ, मुलुकको अपेक्षाभन्दा बाहिर छ। सरकारले डिरेक्सन लिन सकिराखेको छैन। मुलुकमा व्यथिति छ, मुलुकमा अराजकता छ, मुलुकमा अशान्ति छ, मुलुकमा असन्तोष छ र इभन अन्तर्राष्ट्रिय घटनाहरूमा पनि, अन्तर्राष्ट्रिय रूपमा पनि सरकारको छवि एकदम कमजोर भएको छ र सरकार चाहिँ निरङ्कुश दमनकारी बनेको छ। जस्तो एकछिन भनौँ, भर्खरै भारतको पहलगाममा भएको जुन घटना छ, त्यही घटनाका बारेमा पनि सरकारले एउटा स्पष्ट दृष्टिकोण अगाडि सार्नु पर्थ्यो, सार्न सकेको देखिँदैन। भन्नु के पर्थ्यो भने अहिले वास्तवमा यो घटनालाई नेपालका मिडियाहरूले पनि गम्भीरतापूर्वक उठाइराखेका छैनन्। यो एकदमै गम्भीर घटना छ, यसले सिङ्गो सार्क रिजनलाई नै एउटा अस्तव्यस्त बनाउन सक्छ। जुन किसिमको त्यहाँ घटना घट्यो त्यो घटनाको एउटा निष्पक्ष छानबिन जरुरी छ। एउटाले अर्कोलाई आरोप लगाउने, अर्कोले अर्कोलाई आरोप लगाउने गरेर शान्ति र मैत्री नै ध्वंस पार्ने र युद्धमा जाने जुन किसिमका थ्रेटहरू भएको छन् र जसरी युद्धको तयारी भइरहेछ त्यो एकदमै गम्भीर छ। त्यसले हामीलाई पनि, नेपाल र नेपालीलाई पनि असर पर्छ। एकजना नेपालीको त्यहाँ डेथ भएको छ, त्यो एकदमै कन्डेमनेबल। कुनै पनि किसिमका टेरोरिजम चाहिँ त्यसलाई चाहिँ हामीले कन्डेम गर्नुपर्छ। तर यो कसले गर्यो, यो चाहिँ एउटा गम्भीर विषय छ। कसैलाई आरोप लगाइदिनु मात्रै पर्याप्त छैन। त्यसले नेपाल जस्तो मुलुकले के भन्नु पर्थ्यो भने यो विषयमा सार्कलाई एक्टिभेट गरौँ, सार्कले छानबिन गरोस् या युएनले छानबिन गरोस्। हाम्रा छिमेकीहरूको बिचमा युद्ध हुनु हुँदैन, शान्ति र मैत्री कायम गर्नुपर्दछ। त्यो किसिमको पहल एउटा इन्टरनेसनल इमेज सरकारले बनाउनु पर्थ्यो। सरकार कहाँ छ, कसरी कसलाई दबाउने, कसरी कसलाई थुन्ने, कसरी कसलाई होइन।
त्यो स्ट्यान्डमा बस्न सकेन हाम्रो मुलुक, होइन?
इभन
मिलाउन सक्नु पर्थ्यो। त्यसो भए हजुर
रविन्द्रजीहरू, दुर्गा प्रसाईजीहरूलाई जसरी समातेर राखेको छ, एउटा आस्थाका बन्दीहरू, अहिलेको जमानामा 21st सेन्चुरीमा राजकाज राजद्रोह मुद्दा लगाएर सरकार बसेको छ। सरकार त एकदमै सरकार सरकार जस्तो भएन, सरकार त निरङ्कुश भयो। सरकारले भ्रष्टाचारलाई संरक्षण गर्यो, सरकारले राज्य संयन्त्रको दोहन गर्यो। त्यसैले हामीले यी घटनाहरूलाई हेर्दाखेरि सरकारको एउटा सन्तोष, सरकारबाट हामीले सन्तोष लिने ठाउँ छैन।
न अन्तर्राष्ट्रिय मुद्दा, न राष्ट्रिय मुद्दा, न सुशासन, कुनै पनि काममा सरकारको स्ट्यान्डिङ देखिँदैन।
त्यति म त वास्तवमै मिडियाप्रति पनि एकदमै मेरो त ऊ छ क्या, गम्भीर विषयहरूमा मिडिया बोल्दै बोल्दैन, खालि सानातिना टुक्रे टाक्रे राजनीतिका विषयहरू, सानातिना इभेन्टलाई, त्यो इभेन्टको किन अर्थै हुँदैन। मेजर इस्युजमा, कजमा पो मिडिया जानु पऱ्यो त। अहिले यही पहलगामको यति ठुलो विषय हो यो, भोलि युद्ध भयो भने अब इन्डिया के भनिरहेछ, हामी पानी नै रोकिदिन्छौँ
सिन्धुको पानी रोकिसकेको छ,
होइन, पानी रोकेको छ, त्यो हिजोको सन्धि अब हामी लागू गर्दैनौँ। त्यसले त
आणविक हान्छु भन्ने धम्कीसम्म आइसकेको छ नि,
त्यही त भने अब यो भने त एकदम सिरियस विषय हो नि, मिडिया बोल्दैन भयो, मिडिया चुपचाप छ।
सरकार त झन् निर्णय नै भयो।
अनि यस्तो विषयमा त कम्तीमा बोल्नु पऱ्यो नि होइन, युद्ध गलत हो, टेरोरिजम गलत हो, यो पानीको वार नगर, यो एक किसिमको टेरोरिजम हो, वाटर टेरोरिजम हो। यो वाटर टेरोरिजम नगर, मान्छेले पानी त खान पाउनु पऱ्यो, पानीको प्रयोग त गर्न पाउनु पऱ्यो होला नि।
होला, दुईटा सरकारको बिचमा विमति होला, दुईटा सरकारको बिचमा असमझदारी होला, कटुता होला, अनि आम नागरिकलाई
पानी खान नदिने,
पानी खान नदिने, पानीको प्रयोग गर्न नदिने, त्योभन्दा ठुलो इन्ह्युम्यानिटी के हुन सक्छ अरू?
डाक्टर साहब बारम्बार उठाउनु पहलगामको घटना, भारत र पाकिस्तान झन् झन् युद्धमै छन्, उनीहरू भित्रभित्र तयारीमै छन् पनि, किनकि पाकिस्तानले त हामीलाई छोयो कि आणविक उसले भनिसकेको छ, अब भारत छोड्दै छोड्दिनँ भनिरहेको छ।
राइट
पानी रोक्ने, पानी रोकेपछि तपाईँले भने जस्तो पानी खान नपाएपछि त मर्ता क्या नहीं करता के क्या भन्छन् नि, अब त्यही स्थिति आयो भने त के हुन्छ त?
राइट।
त्यसो भए हामी पनि पिल्सिन्छौँ नि, होइन?
अनि त्यसले त जस्तो भनौँ न, इकोनोमीलाई असर गर्छ, ट्रेडलाई असर गर्छ, कम्युनिकेसन असर गर्छ, आवत जावतलाई असर गर्छ। त्यसको असर त ठुलो हुन्छ नि। भोलि त्यहाँ पनि नेपालीहरू छन्, हामीले खालि हाम्रो नेपालीको मात्रै इन्ट्रेस्ट होइन, यो त लार्जर इन्ट्रेस्ट छ, हामी सबैलाई पर्ने एकदमै ठुलो असर हुन्छ। यसै त अहिले हाम्रो इकोनोमी एकदमै फ्रेजल छ, कमजोर अवस्थामा छ। भोलि एकछिन मानौँ त्यहाँ युद्ध भयो, तेलको भाउ कहाँ पुग्छ? हामी सबै आयात गरिरहेको छौँ, धेरै खाद्यान्न लगायत सबै कुरा आयात गरेर, त्यो कहाँ पुग्छ? अनि ती गरिब मान्छेहरूको हालत के हुन्छ? अनि भोलि मान्छे मर्न थाल्छन्, मारिन थाल्छन्, त्यसले अर्को टेरोरिजम सृजना गर्छ।
सठिकमा सटसट सरकारले अहिले गर्नुपर्ने अन्तर्राष्ट्रिय र राष्ट्रिय मुद्दाहरू के के
सरकारले पहिला त भ्रष्टाचार अन्त्य गर्नु पर्यो। प्रधानमन्त्री लगायत सत्तामा बस्ने सबै व्यक्तिहरूले आफू निष्कलङ्की छौँ र भ्रष्टाचार गरेको छैन भन्ने कुरा प्रमाणित गर्नुपर्छ।
प्रमाणित गर्नु पर्यो?
त्यसको लागि एउटा निष्पक्ष नागरिक आयोग बनाऊ, निष्पक्ष मान्छेहरू राखौँ, त्यहाँ गएर उहाँहरूको सबैको सम्पत्ति छानबिन गरौँ र उहाँहरूले हामी क्लिन छौँ भन्ने कुरो प्रमाणित गर्नुपर्छ, पहिलो काम। दोस्रो कुरो सुशासन दिनु पर्यो। नागरिकमाथि दमन गर्ने, नागरिकका समस्याहरूप्रति असंवेदनशील हुने, शिक्षक जस्तो पेसा, उहाँ के भन्नुहुन्छ ओलीजी, तिमीले यति पर्सेन्ट पास गरेर पढाउनु, उहाँहरूलाई कहिले ट्रेनिङ दियो सरकारले, मोटिभेट गर्यो, उहाँहरूलाई फेसिलिटी दियो? ती शिक्षकलाई के गर्यो सरकारले? आफ्नो दायित्व केही पनि पुरा नगर्ने अनि आरोप मात्रै लाएर हुन्छ। अनि एक थान ऐन लिन यत्र मान्छे आउनुपर्छ, के भाषा बोले प्रधानमन्त्रीले?
समय अन्तिममा छु, सठिकमा पहलगामको लागि एउटा स्ट्यान्डिङ लिनु पर्यो, सुशासनको लागि सरकार अगाडि बढ्नु पर्यो।
पर्छ।
अहिलेसम्म काहीँ पनि ठाउँ देखिएको छैन, काम गरोस्, हाम्रो त्यही आग्रह।
राइट,
डाक्टर साहब अमूल्य समय दिनुभयो, thank you so much, thank you so much.
यहाँलाई धेरै धेरै धन्यवाद हजुर।
दर्शकवृन्द, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।